A B C D F I L O P Q W O P Q W X Y.
आमाले छोडेर गएकी बिनिता स्कुलमा यसरी रमाउँदै।
नानु ल एकछिन पिङ रोक।
हजुर।
कहिलेदेखि स्कुल आएको?
बिहानदेखि।
बिहानदेखि। कति पढ्यौ त आज?
धेरै।
धेरै पढ्यौ? के के पढ्यौ?
ABCD।
ABCD। रमाइलो हुने रहेछ नानु स्कुल आउँदा।
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल।
B B B for ball.
B B B for ball.
Ball खेलिछौ, रमाइलो लाग्छ।
लकडाउनपछि पहिलो पटक स्कुल गएकी बिनिता आज यसरी पढ्दैछिन्।
चुरा खै त फुटे?
फुटे।
जम्मा दुईटा मात्र हो। ल तिम्रो कपी निकाल खै, हेरौँ हामीले कति लेखेर रहेछौ। ल देखाउ त कति लेखेछौ। यो हो तिमीले लेखेको हो?
घरमा भन्दा धेरै खुसी बिनितालाई स्कुलमा देख्यौँ, सायद धेरै कुरा सिक्दैछन् उनी।
तिमी खेल्न स्कुल आएको कि पढ्न?
पढ्न पनि खेल्न पनि।
खेल्न पनि पढ्न पनि हो? ए अनि नानु तिम्रो त स्कुलको त सबैको ड्रेस लाएर आउनु भएको छ, तिमीले किन नलाएको त?
नभएला।
छैनन्? अब अर्कोचोटि आउँदा ड्रेस लाएर आउने है, हामी लिएर आउँछौँ है।
हुन्छ।
हुन्छ? तिम्रो बहिनीको पनि रहेनछ है? हो? तिम्रो दाइको छ कि नै?
छैन।
छैन?
उता बिनिताको दाई पनि पढाइमा धेरै राम्रो भएको बताउनुहुन्छ।
एउटा आलु बनाऊ, आलु। आलु भयो? सबैले कापीमा लेख ल, आलु लेख एउटा आलु, पोटाटो। सानो आलु, एकदम सानो आलु, बिचमा लेख, फेरि बनाऊ। सानो आलुमा अझै सानो आलु। यस्तो बनाएर यता ल्याएर यता सुट्टै यसरी तान त के भयो? के भयो यो? चरी। यसरी उड्ने चरी हो। यो चरी भयो?
आज हामी बिनिताको स्कुलमा पुगेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
र उहाँको पढाइ कस्तो छ धेरैले भन्ने विषय पनि हो। नानु चाहिँ कतै स्कुल नपढी घर बसिरहेकी छिन् कि कतै शिक्षाबाट वञ्चित भएकी नानु त होइनन् भनेर चाहिँ सबैले प्रश्न गर्नुहुन्थ्यो। साँच्चै कि नानु चाहिँ पढ्छिन्, कक्षा शिशुमा पढ्ने नानु चाहिँ कतिको ट्यालेन्ट छिन् पढ्नमा, चाहिँ कतिको जान्ने छिन् त? र हामीले चाहिँ नानुलाई चाहिँ के कुरामा सहयोग गऱ्यौँ भने नानुलाई चाहिँ भोलिको दिनमा राम्रो पढाउन सकिन्थ्यो होला, राम्रो शिक्षा पाउँथ्यो होला भनेर चाहिँ हामी कुराकानी गर्नको लागि यहाँका र यहाँका क्लास टिचरसँग पनि हामी कुराकानी गर्छौँ। सर नमस्कार, तपाईँको परिचय?
हजुर नमस्कार, मेरो दिलबहादुर विश्वकर्मा सर।
बिनिता अनि बिनिताको दिदीबहिनी उहाँहरूले पढाउनुहुन्छ होइन तपाईँले?
हजुर बिनिता नानी र अर्को गीता नानी, यी दुई बहिनीलाई पढाउँछु मैले।
ए
यी नानी बल्ल सुरु छ सर।
हजुर
अहिलेसम्म यो महामारी समस्याले सब अस्तव्यस्त सबै घरमा चाहिँ रहे नानीहरू।
हजुर हजुर हजुर।
आजदेखि चाहिँ सुरु छ, तर नानी टाँठी छन् किनभने राम्रै छन् सर।
ए पढाइमा राम्रै छन् नानु?
किन भन्दाखेरि अब केटाकेटीमा पनि अब कोही त झ्याप्प टिप्न सक्दैनन्, तर भनेर लेख्न दिएको अब नानीले सम्झने झ्याप्प सुरु छ सर।
ए ए ए
नानी टाँठी चाहिँ छन्, टाँठी चाहिँ हुन्छन्।
ए नानु, सरको नाम के हो थाहा छ तिमीलाई? थाहा छैन? के हो सरको नाम?
थाहा
थाहा छैन? तिमी कहिलेदेखि स्कुल आएको यहाँ?
आजदेखि।
ए आजदेखि आएको हो? ए तिमीलाई चाहिँ पढाउने सर को हो यहाँ? भन त, उहाँ हो? ए कतिको माया गर्नुहुन्छ सरले?
धेरै।
धेरै माया गर्नुहुन्छ? ए अनि भुवनले कहाँ पढ्छन् त? कुन क्लासमा पढ्छन्, कता पढ्छन्?
उता।
उता पढ्छन्? ए भुवनसँग भेट हुन्छ तिम्रो अहिले? हुन्छ? अनि घर कतिखेर जाने हो तिमी?
टन्न मट्टी पलेर जाने हो।
ए हो र? ए अनि तिम्रो मिल्ने साथी को हो यहाँ?
गीता।
गीता? खै गीता कहाँ छन्?
ए
ए तिम्रो घरकै साथीलाई साथी बनाएको हो? तिम्रो दिदी पढ्छन् कि बहिनी पढ्छन् उनी?
बहिनी।
बहिनी पढ्छन्? ए अनि सर अब नानुको पढाइ तपाईँले भन्नुभयो, तपाईँले भने जस्तै राम्रो नै छ होइन, हामीले उहाँलाई जे भन्छौँ जे सिकाउँछौँ होइन त्यो कुरा चाहिँ ट्याप्प टिप्ने गर्छन् होइन। उहाँको घरको अवस्थाको बारेमा तपाईँले थोरै बताइदिनुहोस् न, कस्तो थियो उहाँ चाहिँ अलि ढिला स्कुल जोइन हुनुभयो कि के थियो?
यो घरको अवस्था बारेमा त सर अब नानु अब ढिला पनि स्कुल जोइन भइन्, घरको आर्थिक अवस्था त कमजोर छ सर उहाँहरूको, अब दुःखदायी स्थिति छ उहाँको।
ए अनि चाहिँ नानुलाई चाहिँ हामीले चाहिँ के गर्न सक्यौँ हाम्रो तर्फबाट, हामी मिडियाकर्मीको तर्फबाट के गर्न सक्यौँ भने नानुलाई चाहिँ भोलिको दिनमा गएर अझै राम्रो पढ्न सक्थिन् होला, के थियो होला भन्नु न।
नानुलाई सर अब यसो कोही संस्थाले राज्यले अब सहयोग गरिदियो भने बच्चा हुन भविष्यमा अब यिनीहरूको भविष्य राम्रो हुन्थ्यो भन्नु। हजुर।
अहिले नानुले चाहिँ जस्तै कति जति खर्च लाग्छ होला, के छ स्कुलले नै उहाँलाई फ्रीमा पढाएको छ कि होइन, अब के छ कापी कलम चाहिँ यिनी आफै किन्ने गर्छन् कि स्कुलले दिने गरेको छ कि के छ व्यवस्था?
कापी कलम त सर अब स्कुलले दिने व्यवस्था त छैन, पहिला थियो अहिले छैन।
हजुर।
पहिला त हिमा स्मृति कोष भन्ने हाम्रो यो अमरपुर कुलचन्द्र गौतमले राख्नु आएको थियो, त्यो पहिला थियो, अहिले त्यो छैन। यसभन्दा 4-5 वर्ष पहिला थियो र नानीहरूलाई सर कापी पेन्सिल अनि कटर फ्रीमा दिइराखेको थियो स्कुलले। र अब कापी पेन्सिल कलम लिएर नआउने नानीहरूलाई फाइदा पनि भएको थियो, अहिले त्यो बन्द छ। र अहिले त घरबाट चाहिँ नानीले पेन्सिल कापी उपलब्ध गराउनु पर्छ।
अहिले चाहिँ तपाईँ सबै विद्यार्थीलाई चाहिँ घरबाट नै, स्कुलबाट होइन, घरबाट नै कापी कलम लिने व्यवस्था छ?
हजुर, घरबाट चाहिँ सर पेन्सिल कापी झोला व्यवस्था सबै घरबाट चाहिँ अभिभावकले चाहिँ व्यवस्था गरेर पठाइदिनु पर्ने।
नानुहरू चाहिँ पहिला ड्रेसमा आउनुहुन्थ्यो कि आउनुहुन्थेन पहिला?
नानीहरू त पहिला कहिलेकाहीँ अब त्यहाँ हाजिर हेर्दाखेरि पनि त्यो 2-4 दिन यसो पोहोर गत सालको 77 सालको उसमा त्यो 4-5 दिन कहिलेकाहीँ त्यही हाजिर छ सर, नत्र अब बल्ल सुरु हुँदैछ, नत्र नानी टाँठी जो हुन्छन् होला यत्तिकै 1-2 दिनमा जो अब हात बसेर उरेर अब त्यो स्टार्टिङ लाइन बनाउन सक्ने, अब गोलो गोलो बनाउन सक्ने भएपछि यतिको बच्चामा नानीलाई टाठै जो भन्नुपर्छ सर।
अनि यो गीता नानु कतिको टाढा छन्?
गीता नानी पनि टाठी जो छन्, यिनी बोल्दिनन्, कति बोल्ने छ हुन्छ, कम बोल्छिन्।
अलिक कम बोल्छन् गीता होइन?
कोही अब नानीहरू टाठा पनि हुन्छन्, चकचक गर्ने बोल्ने अब नडराउने त्यस्ता हुन्छन्। यिनी गमी खालकी छन् नानी, अब बोल्दिनन्, दिएको लेख्छिन्।
ए
नानीले लेख्छिन्, गीताको जस्तै छ यिनको पनि दुई बहिनी।
दर्शकवृन्द, तपाईँले बुझिसक्नु भएको छ, नानुलाई चाहिँ हामीले कुनै संस्था र कुनै व्यक्तिहरू चाहिँ नानुलाई पढ्ने कापी कलम ड्रेसहरू फ्रीमा कसैले उपलब्ध गराउन सक्यो भने नानु चाहिँ राम्रो पढ्न सक्थिन्। र नानुका दाई अनि उहाँको बहिनी त्यस्तै गरी उता टुङ्कुली लगायत चारजनालाई चाहिँ स्कुलमा पढ्दैछन्। सबैलाई हामीले चाहिँ सम्मान व्यवहार गर्नुपर्छ र सबैले चाहिँ सबैको उज्जवल भविष्यको कामना चाहिँ हामीले गरिराखेका छौँ। त्यसैले हामीले चाहिँ नानुहरूको लागि पढाइ खर्च कसैले बेहोर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, जुन सम्पर्क नम्बर तपाईँलाई हामी छोड्नेछौँ। हस् हुन्छ, नानुको विषयमा तपाईँले धेरै कुरा हामीलाई बुझाउनु भयो र हामीले चाहिँ कतै नानु स्कुलबाट पढ्नबाट वञ्चित छन् कि भन्ने चिन्ता पनि थियो होइन, राम्रो स्कुल पढ्दो रहेछन्। नानुको विषयमा र यो परिवारलाई राम्रोसँग पठन पाठन गरिदिनु होला। हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद सर।
नमस्कार म्याम, तपाईँको नाम?
नमस्कार, मेरो नाम सरस्वती घिमिरे।
अनि हामी चाहिँ भुवन कुमालको विषयमा हामी चाहिँ उहाँको पढाइको अवस्था कस्तो छ थोरै बुझ्न लागि आएको छौँ होइन। कति पढ्छन् अहिले भुवनले?
यिनले पढ्नलाई एकदम जिज्ञासु छन्। अब घरमा यो पढ्नलाई अभिभावकले अलिअलि चासो राख्ने पनि हुन्छ, चासो असाध्यै छ, पढ्नलाई असाध्यै चासो छ। बच्चा पनि टाठो छ। अब यस्तै घरमा जसरी स्कुलमा आउँदा यिनले जसरी पढ्न खोज्थे त्यसै गरी यिनको पनि घरमा स्याहार स्याहार अथवा पढाउन खोज्ने हो भने अझै राम्रो हुन्थ्यो होला।
अहिले कतिमा पढ्छन्?
वानमा हजुर
वानमा पढ्छन् है। तपाईँले लगाएका हुन्छ नि होमवर्क लगाइदिनुहुन्छ होला, त्यो होमवर्क चाहिँ घर जाँदाखेरि गरेर आउँछन् आउँदैनन्?
गर्छन् सर, गर्छन्।
गर्छन् है। ए अनि स्कुलमा कतिको टाइममा आउँछन्?
टाइम आउँछन् यिनीहरूको बहिनीहरू, यिनको फुपू छ एउटी, यिनीभन्दा कान्छी फुपूसँग सँगै आउँछन्।
हजुर।
फुपू पनि असाध्यै मिहिनेती छ।
ए हो र?
अब यिनको बुवाको आमा बितेर यिनको बाबाले अर्को आमा बिहा गरेको, बुढेसकालमा बिहा गरेर पनि दुइटा सानसाना, अब 4 वर्ष कि 3.5 वर्ष कि र 7 वर्ष कि यिनका फुपू छन्। तिनी असाध्यै मिहिनेती। अहिले दुईमा गई यसको दिदी, यससित सँगै हो, ऊ दुईमा गई टाटी चाहिँ फर्स्ट भएर गई,
ए उसको दिदी पनि जस्तै उसको फुपू भनौँ न होइन, फुपू पनि त पढाइमा टाढी छन्, टुम्कुली हो कि के भन्दो रहेछ उसलाई?
फर्स्ट भएर। चुम्कला हो नाम, चुम्कला हो।
ए
मैले अस्मिता राई दिएको थिएँ स्कुलमा, सबैले चुम्कलाबाट नै चिन्छन्।
ए
उसले फोन गर्ने, आज बिहान नि म्याडम हाम्रो स्कुल होइन भनेर फोन गरेको थिइन्।
ए
बेला बेलामा फोन गर्ने, होमवर्क बिर्सेँ म्याडम, मलाई के होमवर्क दिनुभएको थियो भन्ने। पोहोर साल मैले उनलाई पढाएको थिएँ।
ए उनी चाहिँ फर्स्ट भएको हो?
फर्स्ट भएको।
ए हुन्छ। अब बच्चाहरूको चाहिँ भुवन लगायत होइन, अनि बिनिता लगायत सम्पूर्ण बच्चाहरू यहाँ पढ्दो रहेछन् होइन, सबैको अब तपाईँको हातमा छ भविष्य होइन, तपाईँ सबैलाई चाहिँ राम्रो पढाइदिनु होला है। हस् हुन्छ, धन्यवाद।
हस्।
दर्शकवृन्द, यो स्कुलको गोपाल प्रसाद अर्याल हाम्रो साथमा हुनुहुन्छ। नानुको विषयमा र समग्र यो स्कुलको विषयमा हामी चाहिँ कुराकानी गर्छौँ। नमस्ते।
नमस्कार सर।
स्कुललाई हामी चाहिँ अब हुन त धेरै समयपछि, लामो समयपछि खुलेर पनि होला होइन, यो स्कुलको पठन पाठन चाहिँ कसरी सुचारू गर्नुभएको छ, के छ व्यवस्था?
हजुर, पठन पाठन सम्बन्धित हामीले सिओजी प्याकेज भन्ने अहिले लागु गरेर नेपाल टेलिकमबाट 4देखि माथिका विद्यार्थीहरूलाई एक महिना प्याकेज ल्याएर यिनीहरूलाई विद्यार्थीहरूले उनीहरूले फोन गर्ने, हामीले विद्यार्थीहरूलाई कन्ट्याक्ट गर्ने, नजानेको क्वेसनहरू चाहिँ भनिदिने, उनीहरूले क्वेसन सोध्ने, त्यो व्यवस्था गरेका छौँ। एक महिना, अब त्यो 3 महिने कार्यक्रम छ, त्यसलाई हामी निरन्तरता दिने र कोही मिस्टेक भएका नम्बरहरूलाई त्यसलाई सच्याएर विद्यालय खोलेपछि सच्याएर फेरि टेलिकममा गएर त्यसलाई सच्याउने हामीले विचार गरेका छौँ।
अनि नानुको घरको आर्थिक अवस्था निकै नै न्यून छ होइन, विशेष गरी त यहाँ धेरै बच्चाहरू पढ्छन् होला, उहाँहरूको पनि छुट्टै छुट्टै समस्याहरू छन् होला होइन।
हजुर सर। हजुर
तर हामीले चाहिँ देखेको, हामीले चाहिँ मिडियामा ल्याउँदाखेरि चाहिँ बाबा चाहिँ विदेशमा दुवै खुट्टा गुमाउनु परेको, अनि आमा चाहिँ अर्कैसँग पहिला गएको र उहाँलाई चाहिँ हजुरबाहरूले चाहिँ दुःख गरेर पालेको अवस्था तपाईँलाई थाहा नै छ।
हजुर हजुर।
उहाँको लागि चाहिँ स्कुलले गर्न सक्ने सहयोग के रहन्छ सर?
अब हाम्रो यो भूतपूर्व विद्यार्थी हो, त्यो विद्यार्थीले भोजराजले हाम्रो मैले पढाएको यहाँ यहीँ पढेको हाम्रो विद्यार्थी भूतपूर्व विद्यार्थी हुन्।
ए भोजराज यहीँ पढ्नु भएको, तपाईँकै विद्यार्थी?
उनी टाठा र इमान्दार अनुशासित विद्यार्थी हुन् र घरायसी व्यवहार चाहिँ समस्याले गर्दाखेरि पढ्न सकेनन्, उनी विदेशतिर लागे र घरको अवस्था दयनीय छ। अर्को घरमा बस्ने ओर्ने गर्नुभएको छ र अर्को घरमा बस्ने तपाईँहरूको सहयोगले गर्दाखेरि अहिले घर निर्माण गर्ने अब त्यो कुरो पनि शून्य छ र विद्यालयबाट यिनलाई उपलब्ध गराउने त सर अब हामीले अलिअलि जस्तो आर्थिक अवस्था कमजोर भएकालाई विद्यालयले कापी र कलमको व्यवस्था गर्न सक्ने, जस्तै अब एकदम कमजोर आर्थिक अवस्था भएकालाई त्यो विचार गरेका छौँ। मैले विद्यालय व्यवस्थापन समितिसित पनि सल्लाह गरेको छु र गाउँपालिकासित समन्वय गरेर परार साल यो ड्रेसको लागि पनि सबै विद्यार्थीहरूलाई जनजाति र दलितको लागि ड्रेसको व्यवस्था पनि गरेका थियौँ। र हाम्रो यो सबै विद्यार्थीहरू हाम्रो जनजातिको विद्यार्थी, बुल्माको विद्यार्थी हाम्रो धेरै छ, जनजाति कुमल जातिको विद्यार्थीहरूले घरको अवस्था कमजोर र सबै विद्यार्थीहरूले ड्रेस लगाउन नसक्ने अवस्था देखिएको हुनाले कुनै सङ्घ संस्थाले यो विद्यालयलाई पुरै विद्यार्थीहरूलाई ड्रेसको व्यवस्था गरिदिन पनि तपाईँहरूले कतै पहल गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र
हामीले सक्दो पहल गरौँला होइन, बिनिता नानु र अन्य अन्य विद्यार्थीको लागि पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैलाई हामीले चाहिँ एकै नाचको ड्रेसहरू दिन सक्यौँ भने होइन, विद्यालयको स्वभाव पनि राम्रो हुन्थ्यो होइन, हेर्दा राम्रो हुन्थ्यो।
हजुर सर।
नानु उहाँ त नानु निदाउन लागिसक्यो। हस् हुन्छ, जानकारीको लागि धन्यवाद र नानुहरूको भविष्यको लागि राम्रो पठन पाठन गरिदिनु होला है।
हस्, हुन्छ हजुर, नमस्कार हजुर। हजुर हजुर हजुर, हुन्छ सर, हुन्छ, धन्यवाद सर।